बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
गगन त कता कता माथि हो नि।
बालेन शाह भन्दा गगन थापा माथि हुन्।
कता कता के कुरा गरेर तपाईँले यो के यो यस्तो पनि सोध्ने प्रश्न हो भने।
घन्टी र माटो मध्ये कसलाई भोट हाल्ने?
माटो र घन्टीको तुलना गर्दा माटोलाई रोज्नुहोस्, बरु हर्क साम्पाङलाई रोज्नुहोस्।
नमस्कार साथीहरू, नेपालमा अहिले चुनावको चहल पहल बढिरहेको छ। अहिले विभिन्न पार्टीका वरिष्ठ नेताहरू गाउँ गाउँमा गएर भोट मागिरहेका छन्। तीव्र गतिमा चुनाव प्रचार प्रसार पनि गरिरहेका छन्। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति गगन थापा र श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ लगायत थुप्रै नेताहरू अहिले घर दैलो कार्यक्रममा व्यस्त भइरहेका छन्। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको लागि थुप्रै नेता विभिन्न क्षेत्रबाट उम्मेद्वार बनेर चुनावमा भाग लिएका छन्। तीमध्ये नेपालमा बालेन शाह, केपि ओलि, गगन थापा र हर्क साम्पाङको चर्चा निकै भइरहेको छ। यी चारजना नेता मध्ये को होला देशको भावी प्रधानमन्त्री? आजको यस भिडियोमा यी चारजना नेता मध्ये चुनाव जित्ने सम्भावना कसको कति छ यसको बारेमा तपाईहरुलाई बताउने छु। भिडियो सुरु गर्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब भने गरिदिनु होला। फागुनको महिना लाग्न आँटेसँगै नेपालको विभिन्न भूभाग, गाउँ तथा सहरमा चुनावको माहौल तातिरहेको छ। अहिले देशका जनताहरूले विभिन्न पार्टीको समर्थन गरिरहेका छन्। कोहीले केपि ओलीको समर्थन गर्दै अब की बार केपि ओलि सरकार भनिरहेका छन्। कोहीले बालेनको समर्थन गर्दै अब की बार बालेन सरकार भनिरहेका छन्। भने कोहीले गगन थापाको समर्थन गर्दै अब की बार गगन सरकार भनिरहेका छन्। पछिल्लो समयमा सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा केपि ओलि र हर्क साम्पाङले ठोकुवाका साथ म बन्छु देशको प्रधानमन्त्री भनिसकेका छन्।
बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
उता बालेन भने चुनावी प्रचार प्रसारको लागि देशका विभिन्न जिल्लामा भ्रमण गरेर पुनः आफ्नै चुनावी क्षेत्र झापा क्षेत्र नम्बर 5 मा फर्किसकेका छन्। यदि यी चारजना नेताबीच तुलना गर्ने हो भने कसैले पनि 100% यो नेता राम्रो, यो नेता नराम्रो भनेर भन्न सक्दैन। आउँदो चुनावको लागि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपादेखि झापा क्षेत्र नम्बर 5 मा केपि ओलीसँग चुनाव लड्दैछन् भने नेकपा एमालेका अध्यक्ष केपि ओलि पनि एमालेदेखि झापा क्षेत्र नम्बर 5 मा बालेन शाहको प्रतिद्वन्द्वीको रूपमा चुनावमा लड्दैछन्। बालेन शाह झापाको दमकमा आउँदा छेक्नै नसकिने जनसागर उर्लिएको थियो। अहिले बालेन जहाँ जहाँ पुग्छन् त्यहाँ समर्थनको ठूलो भिड देखिन्छ। बालेन झापाको गाउँ गाउँमा पुगेर जनतासँग प्रत्यक्ष कुराकानी पनि गरिरहेका छन्। झापाका जनताहरूले पनि बालेनलाई भोट हालेर देशको प्रधानमन्त्री बनाउने भनेर प्रतिबद्धता गरेका छन्।
र चाहिँ हामीले चाहिँ यसपालि चाहिँ बालेनलाई चाहिँ भोट दिने हाम्रो मनसाय भएको।
झापाका बालबालिका, युवा, बुबा, आमा सबैले उनको काम, पार्टी तथा उनको प्रशंसा गरिरहेका छन्। अर्कोतर्फ भने नेकपा एमालेका अध्यक्ष केपि ओलीले झापामा मलाई कसैले हराउन सक्दैन, किनकि यो मेरो क्षेत्र हो भनेर दाबी गरेका छन्। उनले नेपालमा सर्वाधिक मत ल्याएर जित्ने उम्मेद्वार म हुनेछु सिधै भनिसकेका छन्। आफ्नो पार्टीले बहुमत ल्याउने आकलन पनि गरेका छन्। केपि ओलीले बालेनलाई हराउने कुरामा कुनै दुई मत नभएको पनि बताएका छन्। केपि ओलि एकदम तीव्र गतिमा झापाको क्षेत्र नम्बर 5 मा घर दैलो गरिरहेका छन्। जनताको गुनासो तथा समस्याबारे सोधपुछ पनि गरिरहेका छन्।
केसी गराउनु त उहाँहरू नै हो, किन केसी गराउनुहुन्छ? सरकारमा उहाँ छ।
पछिल्लो समयमा केपि ओलीलाई झापामा बालबालिका विद्यार्थीले निकै रुचाएका छन्। केपि ओलीले एक टेलिभिजनमा अब की बार केपि ओलि सरकार भन्दै कुराकानी गरेका छन्।
फेरि पनि ओली सरकार।
अब की बार ओली सरकार।
पछिल्लो समयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको पनि निकै चर्चा भइरहेको छ। गगन थापा आफ्नो पुरानो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही क्षेत्र नम्बर 4बाट चुनावमा उत्रिएका छन्। गगन थापा सर्लाहीको गाउँ गाउँमा पुगेर जनतालाई भेटिरहेका छन्। सार्वजनिक कार्यक्रममा गगन थापाको ठूलो भिड देखिन थालेको छ। केही जनताहरूले बालेन भन्दा गगन थापा राम्रो नेता हो भनेर समर्थन पनि गरेका छन्।
गगन त कता कता माथि हो नि,
बालेन शाह भन्दा गगन थापा माथि हुन्?
कता कता के कुरा गरेर तपाईँले यो के यो यस्तो पनि सोध्ने प्रश्न हो भने।
गगन थापाले माघ 6 गते महाधिवेशन गरेर आएको नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो भनेका छन्।
नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो।
उनले नेपाली काङ्ग्रेस पहिलेको जस्तो नभएर बदलिएको बताएका छन्। गगन थापाले बालेनसँग खासै भेटघाट पनि हुँदैन र त्यस्तो केही सम्बन्ध नभएको बताएका छन्। धरानका पूर्व मेयर अर्थात् श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ पनि अबको पर्धानमन्त्री म हो भन्दै हिँडिरहेका छन्। हर्क साम्पाङ चाहिँ श्रम संस्कृति पार्टी सुनसरी क्षेत्र नम्बर 1 देखि चुनावमा लड्दैछन्। उनी पनि अहिले सुनसरीको विभिन्न क्षेत्रमा घरदैलो गरिरहेका छन्। हर्क साम्पाङ अहिलेसम्म बिना गाडी हिँडेरै गाउँ गाउँमा चुनाव प्रचार प्रसार गरिरहेका छन्।
छैन, हर्क साम्पाङ जस्तो धरानमा मेयर आउँदैन, अब ग्यारेन्टी ठोक्का दिएर भन्छु म। ल धरान 9को म माथाबाट घर।
हर्क साम्पाङ धरानको मेयर हुँदा श्रमदान मार्फत थुप्रै विकास गरेका थिए। उनले कुनै आधुनिक प्रविधिको प्रयोग बिना नै श्रमदान गरेर काम सम्पन्न गर्थे। उनी आफू पनि मजाले श्रमदातासँगै काम गर्थे। उनको यो कामलाई धेरैजनाले प्रशंसा पनि गरेका छन्। पछिल्लो समयमा हर्क साम्पाङले रास्वपा, बालेन शाह र नेकपा एमाले केपी शर्मा ओली व्यक्ति तथा पार्टीको खुलेर विरोध गर्न थालेका छन्।
त्यसो भएको कारणले गर्दाखेरि स्वाधीनताको पक्षमा घन्टी पार्टीले बोल्दैन भन्छु म चाहिँ। अहिले तपाईँको भारतीय नम्बर प्लेटको गाडी पनि प्रयोग गरिराख्नु भएको छ उहाँहरूले थुप्रो।
उनले फेसबुक मार्फत मेरा सबै विरोधीलाई पशुपतिनाथले भस्म पारुन् भन्ने स्ट्याटस लेखेका छन्। हर्क साम्पाङले झापामा बालेन शाहले हार्नुहुन्छ र यो देशको पर्धानमन्त्री म बन्छु, यदि मैले हारे भने यो देश विदेशीले चलाउँछ भनेर बताएका छन्।
हार्नुहुन्छ उहाँहरू, हार्नुहुन्छ। दुइटै हार्नुहुन्छ। मैले भन्दैछु श्रम संस्कृतिले जितेन भने यो देश विदेशीले नै चलाउँछ, ठोक्वाइदिन्छु ल।
हर्क साम्पाङले बालेन शाहको खुलेर विरोध गरेका छन्, जसले गर्दा धेरै मानिसहरूले हर्क साम्पाङलाई गाली तथा आलोचना पनि गर्न थालेका छन्। उनले बालेन शाह आफ्नो पहिलो प्रतिस्पर्धी हो भनेका छन्।
तपाईँको निकटतम प्रतिस्पर्धी को हो?
निकटतम प्रतिस्पर्धी चाहिँ बालेन हुन्छ।
बालेन दोस्रो हुँदैछन् झापामा।
हो।
उनले एमाले, रास्वपा तथा अन्य पार्टीले देश चलाउनु भनेको विदेशीले देश चलाउनु हो भनेर भाषण समेत गरेका छन्। चुनावमा एउटा पार्टीले अर्को पार्टीलाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई विरोध गर्नु अथवा आलोचना गर्नु सामान्य नै हो। यसमा कुनै विरोध अथवा पक्ष विपक्षी हुनु आवश्यक हुँदैन। चुनावमा उठेको कोही पनि नेताले म हार्छु भनेर भन्दैन, किनभने सबै नेता जित्नको लागि नै चुनावमा लड्ने गर्दछन्। धेरै मानिसहरूले नजानेर नबुझेर नयाँ पार्टीलाई भोट हाल्नुपर्छ, जिताउनुपर्छ भनिरहेका छन्, तर यो गलत हो, किनभने भोट पार्टीलाई होइन व्यक्तिलाई हाल्नुहोस्। फर इक्जाम्पल, तपाईँको क्षेत्रमा एमालेको नेताले राम्रो काम अथवा विकास गरिरहेको थियो और छ। अहिले नयाँ पार्टी रास्वपाबाट कुनै ठग फटाहा नेता चुनावमा उठेको छ भने तपाईँले नयाँ पार्टी भनेर त्यही फटाहा ठग व्यक्तिलाई भोट हाल्नु सरासर गलत हो। विकास पार्टीले होइन व्यक्तिले गर्ने हो। त्यसैले पार्टी भन्दा पनि राम्रो व्यक्तिलाई भोट हालौँ। हामीले तथा जनताहरूले खोजेको चाहेको देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण र विकास हो। त्यसैले जुन व्यक्तिले यो सब गर्न सक्छ अथवा गर्ने सम्भावना देखिएको छ त्यसैलाई भोट गर्नुहोस्। यो पार्टी त्यो पार्टी भनेर झगडा नगर्नुहोस्। सबै मिलौँ, देश बनाऔँ।